दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ, अन्तिमसम्म साथ दिनुहोला। राज्य संस्थाकै मर्यादामाथि प्रश्न, चीनमा विवाहको संख्या दशकैमा न्यून बिन्दुमा देखियो। रात्रिकालीन यातायात बन्द मात्रै दुर्घटनाको विकल्प होइन, काङ्ग्रेस सचेतकको भनाई। र एसईई पूरक परीक्षा असार 1 गतेदेखि एनजी आएका सबै विद्यार्थीहरूले दिन पाउनेछन् परीक्षा। यसैगरी नेपाली काङ्ग्रेसका त्रिपक्षीय शक्ति सङ्घर्ष तीन धारको समान्तर सक्रियता हुने भएको छ भन्ने कुराको पनि समाचार प्राप्त भएको छ। अवैध व्यापार नियन्त्रण नगरी उद्योग र अर्थतन्त्र बलियो हुन सक्दैन, सांसद बिन्दुका भाषण। विश्वको वित्तीय संस्था हेर्ने हो भने नेपालमा पनि एकदमै कमजोर देखिएको छ, यसलाई सुधारेर लैजानुपर्ने सरकारको दायित्व रहेको नेकपा एमालेको भनाई। ट्रलीको युगदेखि सडकमा इभीको वर्चस्व, तर चार्जिङ र ब्याट्रीकै चिन्ता। सुनको भाव फेरि 3 लाख नाग्यो, चाँदी एकै दिन 6.6% महँगियो। अमेरिकाबाट फर्किएका वडा अध्यक्ष मानव बेचबिखन आरोपमा पक्राउ, एक महिनापछि बस्यो सार्वजनिक लेखा समितिको बैठक। नेवा समूहको प्रदेश स्तरीय भेला आज विराटनगरमा बस्दै प्रधानमन्त्रीले दिएनन् संसदीय समितिलाई समय। सरकारको घोषणा गरेको सिडिओ र स्वास्थ्य प्रधान प्राधिकरण भनेको के हो? महत्त्वपूर्ण समाचार यी र यस्तै छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ अन्तर्राष्ट्रिय खबरबाट सुरु गरौँ। चीनमा दशक यताकै सबैभन्दा न्यून सङ्ख्यामा म्यारिज गर्ने अर्थात् विवाह गर्ने प्रचलन देखिएको छ। सन् 2026 को पहिलो त्रैमासिक अर्थात् जनवरीदेखि मार्चसम्म चीनमा करिब 17 लाख विवाह दर्ता भएका छन्। 1.4 अर्ब जनसङ्ख्या भएको देशका लागि यो सङ्ख्या निकै कम मानिएको छ। समाचार एजेन्सी रोयल्सले आधिकारिक तथ्याङ्कलाई उद्धत गर्दै दिएको जानकारी अनुसार यो सङ्ख्या सन् 2025 को पहिलो त्रैमासिक तुलनामा 6.2% कम हो। सन् 2017 को पहिलो त्रैमासिक तुलनात्मक झन्डै झन्डै आधाले न्यून भएको छ। रोयल्सका अनुसार विवाह दर्तामा आएको यो गिरावटले चीनमा बढ्दो जनसङ्ख्याकिक चुनौती हुन सक्ने सङ्केत देखिएको छ। विवाहको सङ्ख्या घट्दै जाँदा जन्मदर पनि स्वाभाविक रूपमा गिरावट हुन थालेको छ। हाल चीनको जन्मदर रेकर्डकै न्यूनतममा पुगेको छ। विज्ञहरूले आगामी वर्षहरूमा यो अझ घट्न सक्ने चेतावनी दिएका छन्। विवाह तथा जन्म दर्ता आएको निरन्तरता गिरावटका कारण सन् 2025मा लगातार चौथो वर्ष चीनको कुल जनसङ्ख्या घटेको तथ्याङ्क सार्वजनिकमा आएको छ। घट्दो जनसङ्ख्याको दीर्घकालीन रूपमा चीनको श्रम शक्ति र आर्थिक वृद्धि तथा सामाजिक संरचनामा गम्भीर असर पार्न सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जनसङ्ख्या घट्ने क्रममा रोक्ने चीन सरकारको युवाहरू विवाह गर्न र सन्तान जन्माउन प्रोत्साहित गर्ने विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। सरकारले परिवारहरूलाई आर्थिक अनुदान, सीबीटी दिने, बालबालिकाहरूको पालन पोषणका लागि आर्थिक सहयोग उपलब्ध गराउने तथा बच्चा जन्मिँदा लाग्ने स्वास्थ्य उपचार खर्च कम गर्ने प्रयासहरू गरिरहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, किनभने अब चीनले त्यो गरेन भने चीनको जनसङ्ख्या वात्तै घट्न सक्ने पनि देखिएको छ। राज्य संस्थाकै मर्यादामाथि प्रश्न उठिरहेको छ। संसदको संयुक्त बैठक राष्ट्रपतिको सम्बोधन भइरहँदा प्रधानमन्त्री बीचमै उठेर हिँडेको घटना सम्भवतः संसारकै संसदीय इतिहासमा दुर्लभ होला। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भने सोमबार संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम वाचन गरिरहेका बेला बीचमै बैठक छाडेर बाहिरिनुको के हो कारण भनेर सबैले चासो व्यक्त गरेका छन्। विपक्षीहरूले प्रधानमन्त्री शाहको यस व्यवहारलाई अशोभनीय, संसदीय मर्यादामा उल्लङ्घन तथा अमर्यादित, अभद्र र गैर जिम्मेवारी प्रवृत्तिको संज्ञा दिएका छन्। प्रधानमन्त्री शाहको दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने अहिलेसम्म यस अशोभनीय व्यवहारमा सम्बन्धमा कुनै धारणा सार्वजनिक भएको छैन। संसदीय लोकतान्त्रिक लामो अभ्यास र परिसरबाट विकसित हुँदै आएको हुनाले यसका केही निश्चित मान्यता तथा विस्थापित अभ्यासहरू छन्। संसदभित्रको आगमन मात्र होइन, बसाई बोलाइ र भाषा समेत संसदीय हुनुपर्छ भन्ने मान्यता विश्वका सबै सांसदहरूमा प्रचलित छ। संसदभित्र असंवेदनशील शब्द, भाषा र व्यवहार प्रकट भएमा अभिलेखबाटै हटाउन सक्ने स्वीकार समेत संविधानमा राखिएको छ। प्रधानमन्त्री शाहको यो विवादास्पद व्यवहार भने संसदीय र हुँदै होइन, मर्यादित पनि मान्न सकिँदैन। यद्यपि संसदीय आचरणमा आउन लागि नौलो कुरा भने होइन। शाहले त्यसरी बीचमै बैठक छाड्न नहुने थाहा नै पाएको पनि हुन सक्छ। जे होस्, यो घटना विश्वको संसदीय इतिहासमा अशोभनीय आचरण भएको समेत उल्लेख हुन थालेको छ। संसदको मर्यादा हनन हुँदा सबैभन्दा बढी हानि भने प्रधानमन्त्रीकै हुन्छ। कारण संसदको प्रमुख सभामुख भए पनि नेता तथा प्रधानमन्त्री नै हो। राष्ट्रपतिले संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने कार्यक्रमलाई विशेष महत्त्व दिने परम्परा छ। यस दिन संसद भवनमा राष्ट्रपतिको आगमन विशेष समारोहपूर्वक हुनुको पनि यसलाई पुष्टि गरिन्छ। संसदीय लोकतन्त्र भएका मुलुकहरूमा राष्ट्र अध्यक्ष सम्बोधनमा अमर्यादित व्यवहार गर्दा संसदको मानहानि ठहरिन्छ। त्यस्तो अवस्थामा पदबाट राजीनामादेखि क्षमा याचनासम्म हुने गरेका उदाहरणहरू छन्। राष्ट्र अध्यक्षको सम्बोधनमा विपक्षीले अवज्ञा गर्दा भारतमा सांसदहरू निलम्बित भएका थिए। सत्ता पक्षले मर्यादाहीन व्यवहार देखाउँदा उदाहरण विरलै देख्न सकिन्छ। यस घटनाले सरकारको नीति तथा कार्यक्रमप्रति नै प्रधानमन्त्रीको अनादर झल्को देखाउँछ भन्ने कुरामा पनि प्रश्न देख्न सकिन्छ। त्यसैले बालेन शाहलाई यस्ता त्रुटिहरूमा सुधार गरेर लैजान समेत सबैले सुझाव दिएका छन्। एसईई पूरक परीक्षा असार 1 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 मा एनजी नन ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूका लागि आगामी असार 1 गतेदेखि पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। यस वर्षमा नियमित परीक्षामा सहभागी भएर कुनै पनि विषयमा न्यूनतम अङ्क ल्याउन नसकेका विद्यार्थीहरूको शैक्षिक सत्र खेर नजाओस् भन्ने उद्देश्यले बोर्डले परीक्षाको तालिम तय गरेको हो। बोर्डले यसपटक विद्यार्थीहरूको हितलाई ध्यानमा राख्दै परीक्षाको नीतिमा महत्त्वपूर्ण परिवर्तन समेत गरेको छ। विगतका वर्षहरूमा बढीमा दुईवटा विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था रहेकोमा यस वर्षदेखि नियमित तर्फका परीक्षार्थीहरूले जेन जी आएका सबै विषयहरूमा पूरक परीक्षा दिन पाउने भएका छन्। बोर्डले अपनाएको यो लचिलो नीतिका कारण जतिसुकै विषयमा ग्रेड नपुर्याउन नसकेका विद्यार्थीहरूले पनि असार 1 गतेदेखि सञ्चालन हुने परीक्षा समेत अवसरका रूपमा दिएको छ। यो व्यवस्थाले ठूलो संख्यामा विद्यार्थीहरूलाई पुनः परीक्षाको तयारी गर्न र माथिल्लो कक्षामा भर्ना हुन सहज हुने अपेक्षा गरिएको छ। बोर्डले परीक्षाको विस्तृत समयमा तालिका र केन्द्रहरूका बारेमा छिटै थप जानकारी सार्वजनिक गर्ने तयारी गरेको छ। यसअघि नतिजा देखिएको एनजीका कारण चिन्तित बनेका विद्यार्थीहरू अभिभावकहरूका लागि बोर्डको यो निर्णयले ठूलो राहत प्रदान गर्न सक्ने आकलन गरिएको छ। अमेरिकाबाट फर्किएका वडा अध्यक्ष मानव बेचबिखन आरोपमा पक्राउ परेका छन्। आखिर को हुन् त यिनी? अमेरिकाबाट आएर पक्राउ परेका स्याङ्जाको पुतली बजार नगरपालिका 4 नम्बर वडाका अध्यक्ष शिव बहादुर थापा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी आरोपमा पक्राउ परेका छन्। पीडितको उजुरीका आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सोमबार कास्कीबाट थापालाई पक्राउ गरेको छ। ब्युरोका प्रहरी उपनिरीक्षक राजन लिम्बुले थापाले पक्राउ परेको पुष्टि दिएका छन्। अनुसन्धान भइरहेको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका थापाले 1123 मत प्राप्त गर्दै एमालेका रुद्र प्रसाद पोखरेललाई 378 मतान्तरले फराकिलो मतान्तरले जित हासिल पारेका थिए। निर्वाचन भएपछि करिब 15 महिना वडा अध्यक्षको जिम्मेवारी सम्हालेका थापा 2080 भदौ 15 गते स्वास्थ्य उपचार गर्न भन्दै सम्पर्कविहीन बनेका थिए। पछि उनी अमेरिका पुगेको खुलासा आएको थियो। स्थानीय स्रोतका अनुसार थापाले केही व्यक्तिलाई पैदल मार्ग हुँदै अमेरिका पुर्याएको र केहीसँग रकम लिएर अल्पत्र पारेको आरोप लाग्दै आएको थियो। करिब 2.5 वर्ष अघि उनी नेपाल फर्किएका थिए।
थापा विदेशमा रहेका बेला पनि पुतली बजारमा नगरपालिकाको 2080 भदौदेखि 81 असारसम्मको सेवा सुविधा बापत 2,76,190 रुपियाँ भुक्तानी गरेको थियो। त्यसपछि भने 2081 साउनदेखि उनको सेवा सुविधा रोकिएको नगरपालिकाले जानकारी दिएको थियो। नेपाल फर्किएपछि पुनः वडा कार्यालयमा सक्रिय देखाएका थापा अहिले भने मानव बेचबिखन सम्बन्धी मुद्दामा प्रहरी हिरासतमा पुगेका छन्। प्रहरीले भने मुद्दा सम्बन्धी थप तथ्य सङ्कलन गरेर अनुसन्धान गर्ने जानकारी दिएको छ। के हो सत्य तथ्य सबै कुराहरू पहिले बुझ्नुपर्ने बताएका छन्। सुनको मूल्य वात्तै बढेको छ। सुनको मूल्यले डाँडो काटो भन्दा पनि हुन्छ, 3 लाख रुपियाँ नाघिसकेको छ। सुनको भाउ फेरि 3 लाख रुपियाँ नाघेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार एकै दिन प्रति तोला 4,400 रुपियाँले मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनको लागि सुनको भाउ प्रति तोला 3,02,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,98,405 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार सुनको भाउ प्रति तोला 2,91,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि आज भारी दरले बढेको छ। एकै दिन प्रति तोला 355 रुपियाँ अर्थात् 6.6 प्रतिशतले चाँदीको भाउ बढेको छ। महासंघले यस दिनका लागि चाँदीको भाउ प्रति तोला 5,695 रुपियाँ तोकेको छ। र अब सुन चाँदी पसलले पनि धान्नै नसक्ने गरी, उठ्नै नसक्ने गरी एकदमै महँगिएको छ। अब गरिबका बिहा, गरिबका व्रतबन्ध, गरिबका पाठ पूजा हुन गाह्रो देखिएको छ। यदि सुनकै काम चलाउने हो भने पार सुन एकदमै महँगो भएको हुनाले सबैले आलोचना गरेका छन्, तर यो अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार चल्ने चिज हो। प्रधानमन्त्रीले दिएनन् संसदीय समितिलाई समय, त्यसपछि आलोचना। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बहिष्कार गर्यो। सम्बन्धित मन्त्री अनुपस्थित भएको भन्दै काङ्ग्रेसले बैठक बहिष्कार गरेको थियो। तर पनि बालेन्द्र शाहले समय दिएनन् र दिन पनि चाहेनन्। त्यसपछि भने सबैको ध्यान बालेन्द्र शाहतिर तानिएको छ। बालेन्द्र शाहले किन यस्तो गरे भन्ने विषयमा सबैले हेरिरहेका छन्। ट्रलीको युगदेखि सडकमा इभीको वर्चस्वसम्म, तर चार्जिङ र ब्याट्रीकै चिन्ता। ट्रली बसहरूमा सुरु भएको नेपालको विद्युतीय यातायातको यात्रा आज आधुनिकीकरण स्मार्ट विद्युतीय कारसम्म आइपुगेको छ। हाल पेट्रोलियम पदार्थको बढ्दो मूल्य बीच त विद्युतीय सवारी धेरै आकर्षण बढिरहेको छ। त्यसमाथि वातावरणीय प्रदूषणको चिन्तासँगै नागरिक सचेत हुन थालेपछि नेपाली सडकमा इभीले राज गरिरहेको छ। हालै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाएको कार्यदलको तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन अनुसार नेपालमा आयात हुने चार पाङ्ग्रे साना सवारी साधन मध्ये 76% हिस्सा विद्युतीय सवारीले ओगटेका छन्। मन्त्रालयले कृष्णराज पन्तको संयोजकत्वमा बनाएको कार्यदलले नेपालमा विद्युतीय सवारी साधन इभीको प्रदर्शनका लागि आवश्यक नीति, कानुन तथा संस्थागत व्यवस्था, वर्तमान अवस्था, अवसर, चुनौती र सम्भावनाको अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। यस प्रतिवेदनले नेपालका सडकमा गुड्ने सवारीको हिस्सा उल्लेखनीय मात्रामा रहेको देखिएको छ। तर यो सफलता एकाएक प्राप्त भएको भने होइन। यसले पछाडि 5 दशक लामो इतिहास छ अथवा सम्भावना र उत्तिकै गम्भीर चुनौतीहरू पनि छन्। इतिहास बनेको ट्रली बसदेखि सफा स्पोर्टसम्म देखिएको छ। नेपालमा विद्युतीय सवारीको इतिहास आजभन्दा करिब 50 वर्ष पुरानो छ। 2032 सालसम्म मित्र राष्ट्र चीनको सहयोगमा 22वटा ट्रली बस ल्याएर नेपालमा विद्युतीय सवारीको औपचारिक सुरुवात गरिएको थियो। काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्यविनायकसम्म 13 किलोमिटर बिजुलीको तारबाट यी बसहरू गुड्थे। त्यो समय ट्रली बस दक्षिण एसियामै एउटा नमुना यातायात बन्न पुगेको थियो। त्यसपछि भने बिस्तारै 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 सबै कुराहरू हुँदै जाँदा हुँदै जाँदा आज नेपालमा इभी इभी भएको छ। इभीले नेपाललाई भरेको छ। अब तर चार्जिङको र ब्याट्रीको भने निकै चिन्ताजनक समस्या देखिन थालेको छ।
अवैध व्यापार नियन्त्रण नगरी उद्योग र अर्थतन्त्र बलियो हुन सक्दैन, सांसद बिन्दुसी राणाको भनाई। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद बिन्दुही राणाले नेपालमा उद्योग र उत्पादन क्षेत्रको प्रबन्धनका लागि सबैभन्दा पहिलो स्वच्छ र सुरक्षित व्यावसायिक वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। बैठकमा बोल्दै सांसद राणाले सीमा क्षेत्रमा कडाई गरिए पनि नेपालको अवैध व्यापार झन बढ्दै गरेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले अवैध सामान बाहिरबाट मात्र नभई देशभित्रै पनि दर्ता बिनाका उद्योगहरू खोलेर उत्पादन भइरहेको बताउनु भएको छ। यस्ता अवैध व्यवसायहरूले गर्दा राज्यलाई कर तिर्छन्, न त श्रमिकलाई न्यूनतम सुविधा अनुसारको ज्याला नै दिन्छन्। यसरी कानुन हुँदैन, यसरी चल्दैन, कानुन परिवर्तन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। सांसद राणाले अवैध व्यापार आर्थिक समस्या मात्र नभई देशको व्यावसायिक संस्कृतिमा पनि फैलिएको गम्भीर विकृतिलाई उल्लेख गर्नुभएको छ। अनुगमनका क्रममा एउटा सरकारी निकायले अर्को निकायलाई दोष देखाउने प्रवृत्तिले समस्या झन बल्झिएको उहाँको तर्क छ। समस्या समाधानका लागि उहाँले वाणिज्य, अर्थ र गृह भन्सार उद्योग मन्त्रालयका साथै सुरक्षा निकायहरूलाई समेत समेटेर एकद्वार प्रणाली मार्फत प्रभावकारी संयुक्त अनुगमन संयन्त्र तत्काल बनाउन माग गर्नुभएको छ। अवैध व्यापार रोक्न सके मात्रै स्वदेश उद्योगहरू बाँच्ने, चल्ने, राज्यको राजस्व बढ्ने उहाँले बताउनु भएको हो र यस विषयमा जानुपर्ने विश्वास व्यक्त गर्नुभएको छ। काङ्ग्रेस विवाद मिल्न लागेको हो। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, शेरबहादुर देउवा र शेखर कोइराला निकट रहेका 19 जनालाई केन्द्रीय समितिको सदस्य मनोनयन गरिएको छ। यस्ता इतर पक्ष र संस्थापक पक्ष समूहहरू मिल्नुपर्ने भन्दै जोड भेला गरिएको हो। आयोजना गरेको पूर्व सन्ध्यामा थापाले 19 जनालाई मनोनयन गरेको छ। थापाले अब कसरी लैजाने भन्ने विषयमा तत्काल पार्टी गठन गर्ने र पार्टी बैठक बस्नुपर्नेमा समेत जोड दिनुभएको छ। सभापति थापाले तत्कालीन सभापति देउवा र कोइरालाकै निकट नजिक मानिएका नेताहरू पनि थापा नेतृत्वको केन्द्रीय समितिमा समावेश गर्नुभएको छ। काङ्ग्रेसमा संस्थापन र इतर पक्षबीच अविश्वासको खाडल अब पुरिनु पर्ने भन्दै थापाले यस्तो प्रस्ताव राख्नु भएको हो। त्यस्तै डाक्टर शेखर कोइरालासँग पनि उनले वैशाख 18 गते भेट गर्नुभएको थियो। दुवै पक्षहरूसँगको भेटमा पार्टीको एकता र सुदृष्टिकरण गरेर लैजानुपर्ने विस्तृत।